मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
मैले धेरै त दिनु सकिनँ यो बाबाको लागि, जस्तो।
नमस्कार दर्शकहरू, यतिखेर हामी एकदमै एकदमै दुःखको खबर लिएर तपाईहरुको माझमा उपस्थित भएका छौँ। दर्शकहरू, योभन्दा अगाडि तपाईले धेरै भिडियोहरू मोडर्न टिभीबाट हेर्नुभएको थियो। धेरै बिमारीहरूको उपचार गर्ने अनि आफूले सक्दो सहयोग गर्ने, आफूसँग होस् चाहे नहोस् तर पनि सबैलाई सहयोग गर्ने भावना भएका बनझाक्री गुरु, जुन तपाईले मोडर्न टिभीमा धेरै भिडियो उहाँहरूको हेर्न सक्नुहुनेछ। सबैलाई सहयोग गर्ने, दुःख देखेपछि उहाँको मन त्यतिकै पग्लिहाल्ने त्यस्तो मान्छे आज हाम्रो बीच रहनु भएन। अत्यन्तै दुःखको खबर छ। धेरै सपनाहरू थियो होला उहाँको पनि, तर त्यो सपनाहरू सबै अधुरै भए। आधी जिन्दगी सबैलाई उपचार गर्दैमा र सहयोग गर्दैमा बित्यो, तर आफू पनि केही सुखमा बस्छु भन्ने दिनहरू उहाँको कहिल्यै पनि आएन। हिजो मात्र बुधबारको दिन उहाँलाई केएमसी हस्पिटलमा लिएर आएको थियो। सामान्य छाती दुख्यो भनेर केएमसी हस्पिटल सिनामङ्गलमा ल्याइ पुर्याइएको थियो र बेलुकी आइसियुमा राख्नुपर्छ भन्ने कुराले उहाँलाई आइसियुमा राखिएको रहेछ। तर बिहान दुःखद खबर सुनियो, उहाँले सबैलाई छोडेर जानुभयो। कतिपय कुरा रहस्यमय पनि छ दर्शक महानुभावहरू, जुन डाक्टरले समयमै उहाँको उपचारको लागि उपस्थित नभएका र उहाँको उपचारको लागि समयमै डाक्टरहरू उपस्थित नहुनु भएको भन्ने पनि हामीलाई जानकारी आएको छ। दर्शक महानुभावहरू, के रहेछ हामी त्यो सत्य तथ्य पत्ता लाउनेछौँ। धेरै दर्शकहरूले मोडर्न टिभीमा उहाँको भिडियो हेरेर धेरैले मन पराइदिनु भएको थियो र धेरैलाई उहाँले उपचार गरेर पनि ठिक पार्नु भएको भिडियो पनि तपाईहरुको माझ हामीले सम्प्रेषण गरेका थियौँ। तर आज हामी सबैलाई छोडेर उहाँ जानुभएको छ। समयमै डाक्टर आइ नपुग्नु र मलाई गाह्रो भयो भन्दाखेरि पनि अलिकति बेवास्ता गर्नु, यस्तै कुराहरू हामीले जानकारी पाएका छौँ। आखिर के हो सत्य तथ्य, कसरी भयो उहाँको मृत्यु, त्यो हामी तपाईहरुको माझमा ल्याउनेछौँ। यही मोडर्न टिभीबाट तपाईहरुले उहाँको हरेक भिडियोहरू हेरेर हरेक बिमारीहरू पनि आउनुभएको थियो। तर अब हाम्रो साथमा, हाम्रो माझमा अनि यो संसारमा उहाँ रहनु भएन, हामीबाट धेरै टाढा गइसक्नुभयो। यो एकदमै दुःखको खबर छ दर्शक महानुभावहरू। अब हामीले फेरि पनि उहाँलाई कहिले पनि देख्ने छैनौँ, किनकि उहाँ सदाका लागि टाढा भइसक्नु भएको छ। सत्य तथ्य के हो त्यो त हामी पत्ता लाउने नै छौँ, तर उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्।